सूचना प्रविधि सम्बन्धी रेडियो कान्तिपुरको प्रस्तुति कार्यक्रम साइबर टाइममा स्वागत गर्न चाहन्छु श्रोता तपाईँहरू सबैलाई। यो कार्यक्रम आउने गर्दछ हरेक हप्ताको बिहिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म तपाईँहरूको नियमित प्रस्तोता म आशिषको साथमा। आउनुहोस् आजको यो नयाँ अङ्कलाई सुरु गरौँ। नेपाल टेलिकमले आफ्ना सेयर धनीलाई मुनाफा रकम मध्येबाट 51% को दरले नगद लाभांश दिने भएको छ। सोमबार राजधानीमा भएको कम्पनीको नवौं साधारण सभाले 51% नगद लाभांश स्वीकृत गरेको हो। साधारण सभाले स्वीकृत गरेपछि टेलिकमका सेयर होल्डरहरूले मंगलबारदेखि नै लाभांश पाउन थालिसकेका छन्। गत आर्थिक वर्षमा टेलिकमले कर पछिको खुद मुनाफा 13 अर्ब 68 करोड गरेको थियो। कम्पनीका विभिन्न सरकारी निकायको करिब 92% सेयर रहेको छ भने बाँकी सेयर सर्वसाधारण एवं कर्मचारीको छ। साधारण सभाले आर्थिक वर्ष 2072-73 को लागि सञ्चालक समितिको प्रतिवेदन र लेखा परीक्षक प्रतिवेदन पारित गरेको छ। साधारण सभामा बोल्दै कम्पनी सञ्चालक समितिका अध्यक्ष एवं सूचना तथा सञ्चार सचिव महेन्द्र मान गुरुङले गत वर्ष कम्पनीको राजस्व योगदान 3.68% वृद्धि भएको जानकारी दिएका थिए। यसैगरी ग्राहक 15.65% बढेको जानकारी उनले दिए। गुरुङले सेवा विस्तारलाई नाफामूलक क्षेत्रहरूमा मात्र सीमित नराखी अति विकट तथा दुर्गम क्षेत्रमा समेत निरन्तरता दिने जानकारी दिए। कम्पनीबाट सञ्चालित आयोजना तोकिएको समयमा सम्पन्न गर्ने उद्देश्यले आयोजना कार्यान्वयनको अनुगमन प्रणालीलाई प्रभावकारी बनाइने उनले बताए। तोकिएको अवधिभित्र आयोजना सम्पन्न गर्ने सम्बद्ध पक्षहरूलाई पुरस्कृत गर्ने र नियत वर्ष ढिलाइ गर्नेलाई दण्ड जरिवाना गर्ने व्यवस्था मिलाइने पनि उनले जानकारी दिए। सरकारले संसदको सार्वजनिक लेखा समितिको यसअघिको निर्णयलाई आधार बनाएर हालै एनसेल खरिद बिक्री प्रकरणमा विक्रेता कम्पनी टेलिया सोनेराबाट पुँजीगत लाभ कर उठाउने बारे निर्णय गरेको देखिएको छ। गएको जेठ 20 गते संसदको सार्वजनिक लेखा समितिले एनसेलको सेयर खरिद बिक्रीमा नेपालको आयकर कानून अनुसार पुँजीगत लाभ कर विक्रेता अर्थात् टेलिया सोनेरा कम्पनीबाट यथाशीघ्र असुल उपर गर्न नेपाल सरकार, अर्थ मन्त्रालय, उद्योग मन्त्रालय, आन्तरिक राजस्व विभाग, कम्पनी रजिस्ट्रारको कार्यालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको थियो। एनसेल टेलिकम्युनिकेसनको सञ्चालक टेलिया र एजिएटा बीच 1 खरब 40 अरब रुपैयाँमा कम्पनी खरिद बिक्री भएको उक्त कारोबार मार्फत 44 अर्ब 93 करोड रुपैयाँ लाभ कर राज्यले पाउनुपर्ने ठहर गरिएको भनी निर्णयमा उल्लेख गरिएको छ। साथै एनसेल खरिद बिक्री प्रकरणबारे अनुसन्धान तथा छानबिन गरी 3 महिनाभित्र समितिलाई प्रतिवेदन बुझाउनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जिम्मा दिएको थियो। एन्ड्रोइड स्मार्टफोन प्रयोगकर्ताका लागि आफ्नो डिभाइसको ब्याट्री टिकाउन निकै मुस्किल पर्ने गर्छ। ब्याट्रीको लाइफ बढाउन विभिन्न उपाय नखोजिएका पनि होइनन्, तर पनि यसको समाधान त्यति भएको पाइँदैन। यहाँ हामीले यस्ता टिप्स फेला पारेका छौँ श्रोता तपाईँको लागि, जसले तपाईँको मोबाइलको ब्याट्री लाइफ बढाउन सक्छ। यो टिप्स एन्ड्रोइड फोनका लागि मात्र लागू हुने र 11 यस्ता टिप्सहरू अब म तपाईँलाई बताउन जाँदैछु। ब्याट्रीको जुसलाई कसले खाइरहेको छ त्यो जान्न आवश्यक हुन्छ। त्यसैले सर्वप्रथम तपाईँ मोबाइलको सेटिङ्समा गएर ब्याट्रीमा जानुहोस् र के कारणले ब्याट्री बढी सकिरहेको छ त्यो हेर्नुहोस्। तपाईँले ब्याट्री हग्सको सूची अवतरण भइरहेको अवस्थामा एप्लिकेसन र फिचरहरू डिस्प्ले भएको देख्न सक्नुहुनेछ। यदि तपाईँले बल्ल तल्ल प्रयोग भइरहेका एप्लिकेसन र कहिले प्रयोग नभएका फिचरहरू देख्नुभयो भने त्यसलाई अनइन्स्टल गर्नुहोस् अथवा फिचरलाई टर्न अफ गर्नुहोस्। इमेल, ट्विटर र फेसबुकको पोलिङका लागि फेसबुकबाट काम गर्नुहोस्। पोलिङ अथवा रिफ्रेस फ्रिक्वेन्सीका लागि परीक्षणका रूपमा मात्र भए पनि तपाईँको विभिन्न मेसेजिङ एप्सलाई म्यानुअलमा सेट गर्नुहोस् र केही मात्रामा तपाईँको ब्याट्री लाइफ बढ्नेछ। यदि गरेपछि तपाईँले केही भिन्नता भने अवश्य पाउनुहुनेछ। पोलिङ फ्रिक्वेन्सीलाई घटाएपछि अवश्य ब्याट्रीको मात्रा बढ्नेछ। अनावश्यक हार्डवेयरहरूका रेडियोहरूलाई टर्न अफ गर्नुहोस्। अहिलेका फोनहरूमा LTE, NFC, GPS, WiFi, Bluetooth हुनु हाम्रा लागि ठुलो कुरो होइन, तर के यी चिजहरू हामीलाई 24 घण्टा आवश्यक पर्छन् त? एन्ड्रोइडले लोकेसन बेस्ड एप्सहरू ब्याकग्राउन्डमा राखेको छ र निरन्तर ड्रेनका कारण तपाईँको ब्याट्री बढी नोटिसेबल र छिटो हुन्छ। यदि तपाईँको फोनमा पावर कन्ट्रोल विजेट छ भने तपाईँले तुरुन्तै GPS, NFC, wifi, Bluetooth र LTE लाई टर्न अन अफ गर्न सक्नुहुनेछ। एन्ड्रोइडको स्टक मोडलमा नोटिफिकेसन बारलाई माथि ल्याउन स्वाइप डाउन गर्नुहोस् र त्यसपछि टप राइट कर्नरमा आइकनलाई ट्याप गर्नुहोस्। यदि तपाईसँग एक्स्ट्रा पावर सेभिङ मोड छ भने त्यसलाई प्रयोग गर्नुहोस्। पछिल्ला मोडलका स्मार्टफोनमा यो सुविधा छ। यस्ता फोनमा अल्ट्रा पावर सेभिङ र अत्याधिक पावर सेभिङ मोडहरू रहेका हुन्छन्, जसले texting, phone call, web browsing र फेसबुकमा फोनलाई लिमिट गर्छ। यसले केही मात्रामा ब्याट्रीको लाइफलाई बढावा दिन मद्दत गर्छ। ब्याकग्राउन्डमा चलिरहेका एपहरूलाई ट्रिम गर्नुहोस्। सेटिङ्समा गएर एप्स अप्सनबाट बायाँमा स्वाइप गर्नुहोस् अनि तपाईँले एपहरूको सूची देख्नुहुन्छ जुन वर्तमान समयमा चलिरहेका हुन्छन्। तिनीहरू के का लागि हुन् भनेर जान्न प्रत्येकलाई ट्याप गर्नुहोस्। त्यहाँ रहेका कुनै एप तपाईँलाई अनावश्यक लाग्छ भने बन्द गरिदिनुहोस्। अनावश्यक होम स्क्रिन विजेट र लाइभ वालपेपरहरूलाई डम्प गर्नुहोस्, किनभने तिनीहरू निष्क्रिय रूपमा मात्र तपाईँको होम स्क्रिनमा बसेका हुन्छन्। यसको अर्थ यो होइन कि तिनीहरूले पावर खाएका छैनन्, तिनीहरूले धेरै ब्याट्री लाइफ घटाइरहेका हुन्छन्। त्यसैले तिनीहरूलाई डम्प गर्दा फाइदा हुन्छ। तपाईँको मोबाइलको ब्राइटनेसलाई टर्न डाउन गर्नुहोस् वा अटोमेटिक ब्राइटनेस सेटिङ्समा राख्न सक्नुहुन्छ। मोबाइलको ब्राइटनेस यसरी मिलाउँदाखेरि पनि ब्याट्री लाइफमा निकै सुधार आउँछ। तपाईँका एपहरूलाई अपडेट गर्नुहोस्, एप्लिकेसनहरूलाई पनि अपडेट गर्नुहोस् ताकि तपाईँलाई थोरै ब्याट्री पावर प्रयोग गर्न परोस्। यसका लागि तपाईँले आफ्नो एप अप टु डेट छ कि छैन भन्ने कुरामा ढुक्क हुनुपर्छ, किनभने अपडेटेड भर्जनहरूमा ब्याट्री लाइफमा एकदमै एफिसियन्सीको कुरा हेरिएको हुन्छ। यदि तपाईँले फोनलाई अटोमेटिक अपडेटका लागि कन्फिगर गर्नुभयो भने केही एपहरू अझै म्यानुअली इन्स्टल अपडेट गर्न बाँकी रहन सक्छन्। त्यसैले माई एपमा गएर मेन्यु कीमा हिट गरेर Google Play app update check गर्नुपर्छ। सिग्नल बलमा एक नजर लगाउनुहोस्। यदि तपाईँ कमजोर सेलुलर कभरेज भएको एरियामा हुनुहुन्छ भने तपाईँको फोनले बढी र पावरफुल सिग्नल नदिन सक्छ। यसले ब्याट्री लाइफमा प्रतिकूल प्रभाव पार्छ। त्यति बेला तपाईँले त्यस्तो केही गर्न सक्नुहुन्न। तर यदि तपाईँसँग थोरै ब्याट्री छ र धेरै डेटा र भोइस कल आवश्यक छैन भने मोबाइललाई एयरप्लेन मोडमा राख्न सक्नुहुन्छ। विभिन्न रिभ्यूहरूलाई चेक गर्नुहोस्। एन्ड्रोइड फोनको रिभ्यू गरिँदा विभिन्न ब्याट्री लाइफका परीक्षणहरू गरिएका छन्, जसलाई तपाईँले सामाजिक सञ्जालहरू मार्फत पढ्न सक्नुहुन्छ। रिभ्यूका प्रायः नतिजाहरूले लामो समय फोनमा बोल्नुका कारणले नै ब्याट्रीको लाइफ घटाएको पनि देखाउँछन्। त्यसैले आफ्नो ब्याट्री लाइफको स्तरलाई बुझेर मात्र बोल्नु राम्रो होला कि। र ब्याट्री केस अर्थात् ठुलो विस्तारित ब्याट्री खरिद गर्नुहोस्। ब्याट्री केसले हार्डवेयर एन्क्लोजरलाई कम्बाइन गर्छ, जसका कारण फोन सुरक्षित हुन्छ र ब्याट्री लाइफ पनि बढाउन मद्दत गर्छ। यी केही तरिकाहरू तपाईँको लागि सहयोगी मात्रै हुन सक्छन्। अन्य विभिन्न कारणहरू हुन सक्छ तपाईँको ब्याट्रीको लाइफ एकदमै छिटो जानुमा। त्यसकारणले गर्दा आफ्नो ब्याट्रीको लाइफ कसरी बढाउने भन्ने कुरा आफूले मोबाइल कसरी प्रयोग गर्ने भन्ने कुरामा पनि भर पर्ने कुरा हो। अहिले विभिन्न प्रविधिबाट उत्पादन भएका स्मार्टफोनका फिचर अनुसार ब्याट्री लाइफ जोगाउन वा बढाउन सकिन्छ। बेस्ट अप्सन के हुन सक्छ भने तपाईँहरूको लागि भने आफ्नो मोबाइल फोन कुन ब्रान्डको हो उक्त ब्रान्डको अफिसियल वेबसाइटमा गएर वा अफिसियल ब्लगमा गएर वा युट्युबमा गएर पनि तपाईँले ब्याट्री लाइफ कसरी बढाउने भन्ने कुरा हेर्न सक्नुहुन्छ। स्मार्टफोनको कुराकानी गर्नुपर्दा कुरा गरौँ ओप्पोको। सेल्फी क्यामेरा फोनका लागि चिनिएको ओप्पोले डुअल फ्रन्ट क्यामेरा सहितका क्यामेरा स्मार्टफोन सार्वजनिक गर्ने तयारी गरेको छ। उसले ओप्पो F3 र F3 plus smartphone बजारमा ल्याउने तयारी गरेको हो। GadgetsNow.com का अनुसार F3 प्लसमा भने LED फ्ल्यासका साथै डुअल फ्रन्ट फेसिङ क्यामेरा समावेश हुनेछ। उसका अनुसार ओप्पो F3 मा 5.5 inch HD display, Qualcomm Snapdragon 653 processor, 4 GB RAM, 32 GB internal storage, 20 megapixel front camera लगायतका फिचर हुनेछन्। यसैगरी ओप्पो F3 प्लसमा भने 6 इन्च फुल HD display, 6 GB RAM, 64 GB internal storage रहनेछ भने 20 र 8 मेगापिक्सलको डुअल फ्रन्ट क्यामेरा हुनेछ। यो स्मार्टफोन सेल्फीका लागि अहिलेसम्मकै सशक्त स्मार्टफोन हुनेछ। यद्यपि ओप्पोले भने यी स्मार्टफोन सार्वजनिक हुने मिति र फिचरका बारेमा आधिकारिक रूपमा बताइसकेको छैन। कार्यक्रम साइबर टाइममा अबको पालोमा ब्रेकपछि पुनः उपस्थित हुनेछु सूचना प्रविधि सम्बन्धी पछिल्ला जानकारीहरूको साथमा रेडियो कान्तिपुरमा। त्यसकारणले गर्दा रेडियो कान्तिपुर छोडेर कतै नजानुहोला। I'll be right back. Welcome back to simply the best station of the nation, Radio Kantipur, radio राष्ट्रको। मेरो नाम हो आशिष, कार्यक्रमको नाम हो साइबर टाइम। स्मार्टफोन प्रयोग गर्दै हुनुहुन्छ तर फोन सुस्त भएर हैरानी खेपिरहनु भएको छ कि छैन? फोन स्लो भएका कारण तपाईँलाई साथीभाइहरूको स्पिड मोबाइलका अगाडि आफ्नो मोबाइल प्रयोग गर्न लज्जाबोध त भइरहेको छैन श्रोता? सुरुमा खरिद गर्दा तेज गतिमा चल्ने तपाईँको मोबाइल हिजो आज सुस्त हुँदै गएको छ कि छैन? यदि यस्तै समस्याबाट ग्रसित हुनुभएको छ भने तपाईँले कुनै चिन्ता लिनु पर्दैन। यी समस्या कुनै ठुला होइनन्, स्मार्टफोन प्रयोगकर्ताका लागि सामान्य समस्याको रूपमा देखा पर्दछन्। यदि सो समस्याबाट छुटकारा पाउने उपायको खोजीमा हुनुहुन्छ भने म तपाईलाई यी समस्याको समाधानको उपायबारे केही जानकारी दिन गइरहेको छु। सर्वप्रथम त तपाईले मोबाइलको समस्या चयन गर्नुपर्ने हुन्छ। तपाईको मोबाइल सुस्त हुनुको कारण के हो त्यो जान्न जरुरी छ। समस्या के का कारणले आएको छ, चाहे त्यो कुनै एउटा एपले हो, अन्य धेरै एपहरू हो वा सिस्टम आफ्नै कारणले हो, त्यो जान्न एकदमै जरुरी छ। तपाईले इन्स्टल गरेका विभिन्न एपहरू र खिचेका फोटोहरूले सिस्टमको मेमोरी स्पेस ओगटेर रहेको हुन सक्छन्। सिस्टमलाई राम्ररी चल्नका लागि राखिदिनु पर्ने हुन्छ यस्ता चिजहरू। यदि फोन लो स्पेसमा चलिरहेको छ भने पनि त्यो मोबाइल स्लो हुनुको कारण बन्न सक्छ। आफ्नो फोनमा कति मेमोरी स्पेस बाँकी छ त्यसलाई जान्नका लागि मोबाइल प्रयोगकर्ताले सेटिङ्सभित्रको स्टोरेज अप्सनमा क्लिक गरेर थाहा पाउन सकिन्छ। मेमोरी स्पेस खाली गर्नका लागि सबैभन्दा सजिलो तरिका एपहरू अनइन्स्टल गर्नु हो। तपाईले आफूलाई नचाहिने एपहरू त्यहाँबाट छानेर अनइन्स्टल गर्न सक्नुहुनेछ। यसले तपाईको फोनको मेमोरी स्पेस बढाउन सहयोग पुर्याउँछ र कहिलेकाहीँ जानी नजानी विभिन्न फाइलहरू पनि डाउनलोड भएका हुन्छन्। डकुमेन्ट होस् वा PDF फर्म्याटमा होस् वा विभिन्न सिस्टम फाइलहरू होस् वा एप्लिकेसनको ब्याकअप फाइलहरू हुन्, यी फाइलहरू पनि हटाउन सकिन्छ। स्मार्टफोन खरिद गर्दै आएका प्रिलोडेड एपहरू जुन तपाईले प्रयोग गर्नु हुँदैन त्यस्ता एपलाई पनि अनइन्स्टल गरेर मेमोरी स्पेस बढाउन सकिन्छ। त्यसैगरी अटोमेटिक अपडेटका कारण पनि एपहरूको साइज ठुलो हुने गर्दछ। धेरै समयसम्म एप चलाइरहँदा त्यस एपमा स्टोर भएको डेटाले पनि मोबाइलमा धेरै स्पेस ओगटेको हुन सक्छ। त्यसकारण बेला बेलामा एपले प्रयोग गरेको डेटालाई डिलिट गर्नाले मेमोरी स्पेस घटाउन मद्दत गर्छ। मोबाइल प्रयोग गर्दा तपाईलाई सहयोग पुगोस् र मोबाइल चलाउँदाको अनुभवलाई नवीनतम र उत्कृष्ट बनाउन मोबाइलमा विभिन्न बिल्ट इन विजेटहरू रहेका हुन्छन्, चाहे त्यो वेदरको होस् वा डुअल क्लक मोबाइलमा। यसका अलावा अन्य एपहरूको पनि विजेट रहेको हुन सक्छ। विजेटको प्रयोगले मोबाइल प्रयोगकर्तालाई सहजता त थप्छ, तर एकैसाथ धेरै विजेटहरूको प्रयोग गर्दा भने यसले मोबाइलको पर्फर्मेन्समा असर पुर्याइरहेको हुन्छ। एकैसाथ धेरैभन्दा धेरै विजेट ब्याकग्राउन्डमा चल्दा यसले फोनलाई सुस्त बनाउँछ। यसकारण अत्यावश्यक कार्य बाहेकका विजेटहरूको प्रयोगमा कटौती गर्नु बुद्धिमानी कार्य हुन सक्छ र यो मैले तपाईलाई ब्याट्री सेभिङ मेथडमा पनि भनेको थिएँ। थिम र लुक राम्रो देखिने विभिन्न किसिमका लन्चरहरूको प्रयोग गरिरहनु भएको छ भने सावधान हुनुहोस्, यो पनि मोबाइल सुस्त हुनुको कारण हुन सक्छ। हरेक लन्चरहरूमा विभिन्न किसिमका एनिमेसन र स्पेसल इफेक्टहरूको प्रयोग गरिएको हुन्छ। यिनीहरूले तपाईँको मोबाइललाई उत्कृष्ट लुक त प्रदान गर्छन्, तर साथसाथै यसका कारण तपाईँको फोन तुलनात्मक रूपमा सुस्त बनाउन जिम्मेवार पनि हुने गरेका छन्। तपाईँले यी अनावश्यक इफेक्ट र एनिमेसनलाई लन्चरको सेटिङ्समा गएर बन्द गर्न सक्नुहुन्छ। साथै लन्चरले प्रदान गर्ने अन्य एपहरूलाई पनि आफै बन्द गर्न सकिन्छ, जसले तपाईँको मोबाइलको स्पिड बढाउन सहयोग पुर्याउँछ र ब्याट्री पनि सेभ गर्छ। मोबाइल हिजो आज एउटा मात्र कार्यका लागि प्रयोग गरिँदैन। तपाईँलाई थाहा नै छ तपाईँले के के कामको लागि मोबाइल प्रयोग गर्नुहुन्छ त। यसो सोच्नुहोस् त, मल्टिटास्किङको लागि प्रयोग हुन्छ नि है। तपाईँ मोबाइलमा एकैपटक धेरैभन्दा धेरै एपहरू प्रयोग गर्न चाहनुहुन्छ। यो मात्र होइन, मल्टिटास्किङ आजको आवश्यकता नै भइसकेको छ। तपाईँले धेरैभन्दा धेरै एप चलाउँदा त्यसले तपाईँको मोबाइलको पर्फर्मेन्समा ह्रास ल्याइरहेको हुन्छ। ब्याकग्राउन्डमा चल्ने एपका कारण तपाईँको मोबाइलको ऱ्याममा भएको स्पेस ओगटिरहेको हुन्छ र थोरै मात्र ऱ्याममा स्पेस बच्ने भएकाले त्यसले मोबाइललाई सुस्त बनाउन थाल्छ। तसर्थ ब्याकग्राउन्डमा चलिरहेका अनावश्यक एपहरूलाई बन्द गरेर ऱ्याममा धेरै स्पेस फ्री गराउन सकिन्छ, जसका कारण मोबाइलको स्पिडमा वृद्धि गराउन सकिन्छ। र यो ऱ्याम बुस्टरहरू एप्लिकेसनहरू तपाईँले पाउन सक्नुहुन्छ। तपाईँले अनवान्टेड फाइलहरू डिलिट गर्नको लागि एप्लिकेसनहरू पाउन सक्नुहुन्छ वा तपाईँले आफै पनि गर्न सक्नुहुन्छ। ऱ्यामलाई फ्री गराउनका लागि चलिरहेको एपहरूको लिस्ट हेरेर क्लोज अल एप्स अप्सनमा क्लिक गर्न सकिन्छ भने ऱ्यामलाई सेलेक्ट गरेर ऱ्यामको मेमोरी समेत फ्री गर्न सकिनेछ। यो प्रक्रिया मोबाइल पछि फरक हुने गर्दछ। त्यस कारणले गर्दा यसको लागि तपाईँले अफिसियल वेबसाइटमा जानुहोस् आफ्नो मोबाइल ब्रान्डको, वा चाहिँ ट्युटोरियलहरू पनि पाउन सक्नुहुन्छ युट्युबमा। फोन स्लो र ह्याङ भएका बेला त्यसलाई छिटो बनाउनका लागि मोबाइल रिस्टार्ट गर्नु एउटा सबैभन्दा सजिलो र छिटो उपाय मानिन्छ। यसो सोच्नुहोस् त, मोबाइल तपाईँले पछिल्लो पटक रिस्टार्ट कहिले गर्नुभएको थियो? हामी नर्मली आफूले चलाइरहेको मोबाइल रिस्टार्ट गर्दैनौँ। कहिलेकाहीँ मोबाइल रिस्टार्ट गर्नाले धेरै समस्याहरू समाधान हुन्छ। मोबाइल रिस्टार्ट गर्नाले मोबाइललाई पहिलेको स्पिडमा चलाउन पनि सकिन्छ। रिस्टार्ट गरे पश्चात त्यस फोनको क्यास क्लियर गर्ने, अनावश्यक एपहरूलाई चल्नबाट रोक्नाले मोबाइललाई छिटो बनाउन सकिन्छ। मोबाइल रिस्टार्ट गर्नका लागि पावर बटनलाई केही बेरसम्म थिचेर राख्नुहोस् र रिस्टार्ट अप्सनमा क्लिक गरेर गर्न सकिन्छ। यसका अलावा मोबाइलमा कुन एपले अत्याधिक ब्याट्री खपत गरिरहेका छन् त्यो जान्नका लागि सेटिङ्सभित्रको ब्याट्री अप्सनमा क्लिक गरेर थाहा पाउन सकिन्छ। साथै ऱ्यामको प्रयोगको बारेमा पनि सेटिङ्सभित्रको एप म्यानेजरबाट थाहा पाउन सकिन्छ। यो फिचर पनि मोबाइल पछि फरक हुन्छ।
बार्सिलोनामा वार्षिक रूपमा आयोजना हुँदै आएको मोबाइल वर्ल्ड कङ्ग्रेसले यसपटक पनि ग्याजेट प्रेमीहरूको ध्यान आकर्षित गर्यो। मोबाइल कङ्ग्रेसमा धेरै नयाँ किसिमका ग्याजेट आए पनि अधिकांशको ध्यान मोबाइलले नै तान्यो। यो कङ्ग्रेसमा ध्यान खिच्न सफल केही मोबाइल सेटहरूको बारेमा तपाईँहरूलाई बताउन जाँदैछु। सन् 2000मा बजारमा आउँदा करोडौँ प्रयोगकर्ताको मन जितेको नोकिया 3310 मोडललाई परिमार्जन गरेर नोकियाले फेरि बजारमा उतारेको छ। मेलाको मुख्य आकर्षण एवं कौतूहलको विषय पनि यही सेट बनेको थियो। ब्याट्री क्षमतामा पहिलेको भन्दा कम भए पनि अहिले बजारमा पाइने मोबाइलको तुलनामा निकै नै बढी छ। पहिलेको तुलनामा पातलो आकारमा उपलब्ध हुने यो सेटमा 22 घण्टासम्म कुराकानी गर्न सकिन्छ। ओपेरा मिनी ब्राउजरबाट केही वेबसाइट सुस्त गतिमा चलाउन सकिने यो सेटमा 2 मेगापिक्सलको क्यामेरा पनि छ। 240 बाई 320 पिक्सल रेजोल्युसन युक्त यो सेट 4 रङमा उपलब्ध छ। माइक्रो एसडी कार्ड राख्न मिल्ने यो सेटको अन्तर्राष्ट्रिय बजार मूल्य करिब 6000 रुपैयाँको हाराहारीमा छ। एलजीले मोबाइल वर्ल्ड कङ्ग्रेसमा G6 सार्वजनिक गर्ने घोषणा गरेर आफ्नो यो नयाँ सेट अझ आकर्षक भएको दावी गरेको छ। गत वर्ष यही मेलामा G5 सार्वजनिक गरेको एलजीले उक्त मोडलमा धेरै सुधार गरेको छ। 5.7 इन्चको स्क्रिनयुक्त यो सेटमा डल्बी भिजन छ, जसले कलर, ब्राइटनेस एवं कन्ट्रास्टलाई स्वचालित रूपमा बढाउने घटाउने काम गर्छ भने यसको एउटै स्क्रिनलाई दुईवटा बनाएर दुई फरक एप एकै पटक चलाउन सकिन्छ। सो यो अब प्रोभिजन फर मल्टिटास्किङ। यो सेटमा HDR technology भएका कारण 1 अर्ब रङ प्रष्ट रूपमा हेर्न सकिन्छ। 5 मेगापिक्सल फ्रन्ट र 13 मेगापिक्सलको रियर दुईवटा वाइड र स्ट्यान्डर्ड लेन्सयुक्त यो सेटको क्यामेराले प्यानोरामिक फोटो खिच्न निकै नै सहज बनाइदिएको छ। 4 GB Rome एवं 32 GB तथा 64 GB storage क्षमताको यो सेट 1.5 मिटर गहिरो पानीमा झर्दा वा वर्षामा 30 मिनट भिज्दा पनि पानी नछिर्ने किसिमको छ। So you can say G5 is officially waterproof. सोनीले पनि आफ्नो एक्सपेरिया XZ सिरिजको मोबाइल सेटलाई यही मेलामा सार्वजनिक गरेको थियो। सोनीले यो सेटको स्क्रिन 4K HDR रहेको तथा यो क्षमताको यही पहिलो स्मार्टफोन भएको दावी गरेको छ। यसको 5.5 इन्चको स्क्रिनमा प्रयोगकर्ताले 4K film एवं कार्यक्रमहरू हेर्न सक्छन्। सेटको भिडियो क्यामेराले प्रति सेकेन्ड 960 फ्रेममा भिडियो खिच्न सक्छ। यसको अर्थ सुस्त गतिमा भिडियो खिच्नु हो। सो स्लो मोसनमा पनि तपाईँले एकदमै हाई डेफिनेसन पाउनुहुन्छ। यतिको सुस्त गतिमा भिडियो खिच्ने यो नै पहिलो क्यामेरा भएको सोनीले दावी गरेको छ। 4 रङमा उपलब्ध गराइने यो सेट यो अङ्ग्रेजी वर्षको मध्यतिर बजारमा आउने अनुमान गरिएको छ। चिनिया मोबाइल निर्माता हुवावेले बार्सिलोनामा सार्वजनिक गरेको P10 मोडलको सेटले एप्पलको आइफोन 7लाई चुनौती दिने देखिएको छ। हुवावेले जर्मनीको लेन्स निर्माता कम्पनी लाइकासँग पहिलो पटक सहकार्य गर्दै निर्माण गरेको P10मा दुईवटा रियर क्यामेरा तथा एउटा फ्रन्ट क्यामेरा छ। रियर क्यामेरामा एउटा स्ट्यान्डर्ड र अर्को वाइड एङ्गल छ भने फ्रन्ट क्यामेराले सेल्फी खिच्न खोज्दा कतिजना मान्छे छन् भनेर गर्ने काम पनि गर्छ। एकभन्दा बढी व्यक्ति भए लेन्स स्वचालित रूपमा वाइड एङ्गलमा परिणत भएर फोटो खिच्छ। यो सेटले फोटो खिच्नुभन्दा अगाडि 3D depth sensor technology प्रयोग गर्दै पोर्ट्रेट फोटोलाई अझ आकर्षक बनाउने काम गर्छ। एप्पल र स्यामसङको बढ्दो अन्तर्राष्ट्रिय बजारमा आफूलाई बलियो साबित गर्न पनि हुवावेले यो सेटको दुई भर्जन सार्वजनिक गरेको हो। यी त थिए बार्सिलोनामा भएको मोबाइल वर्ल्ड कङ्ग्रेसमा रहेका केही आकर्षक मोबाइल सेटहरूको बारेमा जानकारी। र यो जानकारीसँगै आजको कार्यक्रम साइबर टाइमको यो अङ्कबाट मैले बिदा माग्नुपर्ने बेला भएको छ। अर्को हप्ता बिहिबार बिहान the headliners पछि पुनः उपस्थित हुने नै छु कार्यक्रम साइबर टाइममा। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। नमस्कार।